एमालेको पार्टीलाई मैले छोडेर म श्रम संस्कृति पार्टीमा आजको दिनदेखि प्रवेश गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उपस्थित हुनुभएको छ, यहाँहरूलाई म
अब अल्ट्रा आएपछि त खिच्दा हुन्छ है।
फुलको मालाले अथवा फुलको गुच्छाले स्वागत गर्न नसके पनि केही शब्द रूपीहरूले म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। हामी विगत लामो समयदेखि विभिन्न राजनैतिक दलहरूलाई निहालिरहेको छौँ। नेपाली काङ्ग्रेसले विकास गर्ला कि, नेकपा एमाले पार्टीले विकास गर्ला कि, माओवादीले गर्ला कि, रासपाले पो गर्ला कि भनेर हामी धेरै लामो समयसम्म विकासको खोजीमा तपाईँ हामी पर्खेर बस्यौँ र कुनै पनि पार्टीबाट विकासको एउटा आधारहरू
गाडको बिरो राख्नु क्या
नदेखिएकोले गर्दा अब हाम्रो एकमात्र पार्टी श्रम संस्कृति पार्टीलाई हामीले
हामी यस्तो हुन्छ मान्छे त टाउको
जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ श्रम पिता, उहाँले निर्वाचित भएको 3 महिनामा 98 दिनमा धरान उपमहानगरपालिका एउटा पानीको खान नपाएर, पानी खान नपाएर काकाकुल भएका सहरलाई अहिले सबै घर परिवारलाई पानी पुर्याइदिइराख्नु भएको छ। र अहिले उहाँले धरानमा धेरै ठाउँमा विकासहरू गरेर देखाइराख्नु भएको छ र केही गर्न पनि खोजिराख्नु भएको छ, गर्न पनि लागिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा अब देशमा विकल्प हर्क साम्पाङको श्रम अभियान बाहेक कुनै पनि पार्टी नभएकोले म पनि 2074 सालको निर्वाचित इटहरी महानगरपालिकामा एउटा कार्यपालिका सदस्य भएर काम गर्ने अवसर पाएको र 2079 सालमा पनि फेरि महिला सदस्यमा निर्वाचित हुन सफल भयौँ नेकपा एमाले पार्टीबाट। र
एउटा काम गरौँ त,
यी विभिन्न पार्टीहरूबाट चाहिँ देशको निकास र विकास नदेखेको हुनाले अब
के गरौँ भने यो यसको हेडमा भेटेन क्या, मेरो टाउको मात्रै देखियो क्या, टाउको मात्रै देखियो।
श्रम संस्कृति पार्टीलाई नै अँगाल्नुपर्छ। हामीले यो समयमा उहाँलाई चिनेनौँ भने हामीलाई भावी पुस्ताले अवश्य पनि सराप्नेछ भनेर म निर्णय गरेर नेकपा एमालेको पार्टीलाई मैले छोडेर म श्रम संस्कृति पार्टीमा आजको दिनदेखि प्रवेश गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अबको दिनमा तपाईँ हामीले हाम्रो जनचेतना स्तर उठाउनु पर्यो र हामी जाग्न पर्यो कि देश बनाउने हामी नै हो। यहाँ विदेशीहरू आएर देश बनाउँदैनन्। देश बनाउने भनेको यही ठाउँमा हामी जन्मिएका, यही ठाउँमा हुर्केका हामी नै हौ र हामीले हामीलाई चिन्नु जरुरी छ। हाम्रा।
नमस्कार, जय श्रमदाता, जय श्रम संस्कृति। हजुरको मैले उद्घोष गरिनँ किनभने समयको पवन एकदम सटिक भएको कारणले गर्दाखेरि म सिधै कवितातिर लम्किन चाहेँ। र यो मेरो कविता पहिलोचोटि मैले यो श्रम संस्कृति अभियान अथवा श्रम संस्कृति पार्टीमा सुनाउन पाउँदा मलाई एकदमै गौरव लागेको छ, किनभने योभन्दा अगाडि सयौँ कविताहरू मैले सुनाएँ तर मेरो कविता हावाले उडाएर लग्यो। त्यसै कारणले आज पहिलोचोटि यो कविता सुनाउन पाउँदा मलाई ज्यादै आफूलाई गौरव ठानेको छु। र म सिधै अब कवितातिरै लागेँ। अलिकति उमेरले 70को हाराहारी आँखाको गडबडी, त्यसै कारणले यो कविता मोबाइलभित्र भएको हुनाले यहाँहरूले गडबडी भएकोमा म क्षमा याचना गर्दै म कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ धरतीपुत्र।
देख्दैछ कि होइन माथि हेर्दैछ।
धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको हो व्यथितिको नाममा।
अन्दाजमा जुम गर्दा हुँदैन त ल।
धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको छ व्यथितिको नाममा। ठिक छ। भ्रष्टहरू तहलाउन, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई अघि बढ्छन् धरतीपुत्र अग्निकवाचलाई, बढ्ने गर्छन् धरतीपुत्र अग्निकवाचलाई। आफूभन्दा प्यारो लाग्छ, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो। भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, देश विकासलाई, देश विकास गर्नलाई बनौँ सबै ज्यामी, देश विकास गर्नलाई बनौँ सबै ज्यामी। परिवर्तन गर्नलाई धेरै युवा मरे, परिवर्तन गर्नलाई धेरै युवा मरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे। बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ, बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ। यसको लागि हामी सबै एकजुट हुनुपर्छ, यसको लागि हामी सबै एकजुट हुनुपर्छ। श्रम संस्कृति पार्टीमा गोलाबन्द हौँ हामी, श्रम संस्कृति पार्टीमा गोलाबन्द हौँ हामी, बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी, बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी। यसैले हर्कपथको बाटो रोजौँ यो देश बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई। जय श्रमदाता,